दर्शकवृन्द, कोशी प्रदेशकै चर्चित पर्यटकीय गन्तव्य भेडेटारमा 13औं संस्करणको भेडेटार फुड एन्ड फेस्टिभल यस वर्ष केही फरक र नयाँ कार्यक्रमसहित आयोजना हुने भएको छ। विशेष गरी भारतीय पर्यटकलाई भित्र्याउने लक्ष्यका साथ अंग्रेजी नयाँ वर्षलाई अवसर पारेर गरिने फेस्टिभल आगामी पौष 16 देखि 18 गतेसम्म सञ्चालन गरिने आयोजक होटल एसोसिएसन भेडेटारका अध्यक्ष तुमराज लिम्बूले पत्रकार सम्मेलन गरी जानकारी दिएका छन्। दर्शकवृन्द, यही पत्रकार सम्मेलनलाई जस्ताको तस्तै यहाँहरू सामु प्रस्तुत गरेका छौँ, हेरेर साथ दिनुहोला।
13औं भेडेटार फुड फेस्टिभलको सम्बन्धमा यहाँहरूलाई म यो जुन तपाईँहरूको प्रेस विज्ञप्ति हातमा दिनुभएको छ, यसलाई म एकचोटि सर पढेर यहाँहरूमा सुनाउन चाहन्छु। आदरणीय सम्पूर्ण पत्रकार मित्रजीहरू, भेडेटार कोशी प्रदेश अन्तर्गत धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 मा पर्ने कोशी प्रदेशकै आन्तरिक तथा बाहिर पर्यटकहरूले रुचाएको चर्चित पर्यटक गन्तव्य हो। स्थानीय संरचना बन्नु अघि भेडेटार गाविसमा सीमित यो स्थान आज साँगुरीगढी पालिकामा समाहित भएको छ। समुद्री सतहबाट 1420 देखि 1705 मिटर उचाइमा सम्म रहेको यो भूभाग यो क्षेत्रमा रहेको छ। भेडेटार एउटा रमणीय ठाउँ हो। एक दिनदेखि दुई दिनसम्म घुम्न बस्न अत्यन्तै मनमोहक ठाउँ हो। गर्मी छल्न उपयुक्त पाँचौं ठाउँ। केही छिनमै छ्याङ्ग उग्रने र केही छिनमा दम्म बादल छेकिदिने पोखरा पछिको बढी पानी पर्ने ठाउँ र सीएनएनको सर्वेक्षण विश्वको सर्वेक्षणमा घुम्नै पर्ने 12औं गन्तव्यको मध्ये आठौं स्थानमा भेडेटारको नाम चाहिँ बजारलाई परेको छ र यस ठाउँको नाम अझ विश्वमा चर्चित भएको छ र यस ठाउँको मुख्य आय स्रोत भनेको पर्यटन व्यवसाय र कृषि नै रहेको यहाँहरूमा जानकारी गराए। भेडेटार फुड फेस्टिभल गर्दा यस स्थानमा पाइने जातीय खानेकुरादेखि अर्ग्यानिक खानेकुरा र स्थानीय पर्यटकीय स्थल, स्थानीय कृषि तथा साना घरेलु उत्पादन, साना तथा ठुला होटल व्यवसायमा वृद्धि र आन्तरिक तथा बाहिर पर्यटकहरूको प्रवर्धन हुनेछ र साथै यस ठाउँको प्रचार प्रसार भई स्थानीय आम नागरिक पर्यटन व्यवसायप्रति आकर्षण बढ्नेछ र भेडेटारको समुन्नत विकासका लागि राज्यको ध्यानाकर्षण हुनेछ र सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले पर्यटन विकासका लागि पहल कदमी गर्न यो फेस्टिभल एउटा पूर्वाधारको आशा लिएको छ। र हाम्रो फेस्टिभलको अवधि यही पौष 2082 पौष 16 देखि 18 सम्म रहनेछ र फेस्टिभलको स्थान भेडेटार चोकदेखि काम्पे, थुम्की, नाम्चे र झरनासम्म रहनेछ। फेस्टिभलको लक्ष्य दीर्घकालीन लक्ष्यमा यस क्षेत्रको समग्र आर्थिक सामाजिक उत्थानका लागि पर्यटन, होटल व्यवसाय, होमस्टे र अन्य व्यापार व्यवसाय, कृषि, सांस्कृतिक, धार्मिक, शिक्षा क्षेत्रमा प्रवर्धन टेवा पुर्याउने। मध्यकालीन लक्ष्यमा आन्तरिक सबलीकरणका लागि व्यावसायिक उत्थान, स्थानीय घरेलु तथा जातीय खानेकुरासँग पर्यटन प्रति आकर्षकमा जोड पुर्याउने। अल्पकालीन लक्ष्यमा फेस्टिभलमा करिब, यहाँ अलिकति मिस्टेक भएछ, फेस्टिभलमा करिब 2 करोड 50 लाखको हामीले कारोबारको यसपालि आशा लागेको छौँ भने 60,000देखि 50,000सम्म पर्यटक भित्राउने हाम्रो यसपालि लक्ष्य रहेको छ। फेस्टिभलको आकर्षणमा हाम्रो आन्तरिक तथा बाहिर पर्यटकको आगमन, स्थानीय जातीय खानेकुराको प्रदर्शनी, राई, लिम्बू, मगर, गुरुङ, तामाङ, याम्फू, नेवार रहनेछ र स्थानीय अर्ग्यानिक खेतीबाट उत्पादित तरकारी तथा फलफुलहरूको प्रदर्शनी सँगसँगै यसपालि हाम्रो पाहुनाहरूलाई चाहिँ किनेर लाने पनि हामीले हाम्रो यहाँ कृषिको आउनुभएको छ, उहाँलाई मैले यो एउटा उहाँलाई यो पनि भनेको छु। र हस्तकला प्रदर्शनी, कृषि तथा घरेलु उत्पादनको प्रदर्शनी र मौलिक परम्परागत सांस्कृतिक झाँकीको प्रदर्शनी कार्यक्रम, स्थानीय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको सांस्कृतिक प्रस्तुति, माउन्टेन बाइक, प्याराग्लाइडिङ र तमहरूको राफ्टिङ पनि मजा लिन पाउने। र फेस्टिभलको उद्देश्य स्थानीय जातीय परम्परागत खानेकुराहरूको स्वाद लिन र हेर्नको अनुभव बुझ्न पाइने।
पर्यटकले भेडेटारको आर्थिक स्थलहरू घुम्न र मनोरञ्जन लिन सक्ने, साना तथा ठुला उद्योग व्यवसाय पस्याउने र पर्यटकको आगमन बढ्ने, धार्मिक स्थल तथा ऐतिहासिक स्थलहरूको भ्रमण र अवलोकन गर्न पाइने, विकासको पूर्वाधार भौतिक तथा आर्थिक विकास हुने, पर्यटन क्षेत्रमा व्यावसायिक चेतनाको अभिवृद्धि हुने, लगानीको अवसरको सिर्जना हुने, ओझेलमा परेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक, परम्परागत र पर्यटकीय स्थलहरूको प्रचार प्रसार हुने, फेस्टिभल करिब 2 करोड 50 लाख बराबरको आर्थिक कारोबार र 50,000 देखि 60,000 पर्यटक भित्राउने, भेडेटार तथा आसपासमा रहेका पर्यटकीय स्थलहरू स्काइवक, सैलुङ डाँडा, चार्ल्स भ्यू टावर, पाथुपाडा देवी मन्दिर, शङ्केश्वर मन्दिर, भेडेटार पार्क, थकाल डाँडा पिकनिक स्पट, आत्मागढ, धुम्की सूर्योदय जनजाति पार्क धुम्की, सिम्स झरना, नमस्ते झरना, साँगडी गढी, यासो पियर, नाम्चे गाउँ होमस्टे, पोखरी भ्यू टावर, दोर्जे डाँडा सूर्योदय भ्यू पोइन्ट, अजङ्गको बरको रुख लाप्चेटार, थाउजन्ड पिक बुद्ध छोटीमरङ, जिप लाइन, रेडी इको रिसोर्ट नाम्चे, कालीसाप झरना, क्वालुङ धोजी पदमार्ग र हेरन डाँडा। र हाम्रो यो कम्तीमा हाम्रो आउने पाहुनाहरूलाई एउटा चार्ट हामीले तयार गरेको छौँ। यसमा चाहिँ तपाईँ अब कहाँबाट आउँदै हुनुहुन्छ, भेटार बसेर 3 दिनमा के के गर्ने भन्ने यहाँ हजुरले यसमा डिटेल्स देख्नुहुन्छ। यो यसमा मैले टाइम दिइनँ र हाम्रो अरू बाँकी मुनिको पनि हामीले अब यो यसमा मैले टाइम दिन चाहिनँ, यहाँको टाइममा यसमा गर्न चाहिनँ भन्दै यो 13औं भेडेटार फुड फेस्टिभलसम्म आइपुग्दा हामीले के अनुभव गर्यौँ भने योभन्दा 2-4 वर्ष अगाडिका फेस्टिभलहरूमा हाम्रो नगण्य रूपमा उपस्थिति रहन्थ्यो। स्पेसली यो प्रोग्राम नै हाम्रो छिमेकी राष्ट्र भारतलाई टार्गेट गरेर उहाँहरूको उताको पर्यटकहरूलाई यहाँ भित्राउने स्पेसली हाम्रो थिम त्यो रहेको थियो। र त्यो सँगसँगै छिमेकी राष्ट्रहरूमा हाम्रो कला संस्कृतिहरूलाई पस्यौँ, हाम्रो खानाहरूलाई बेचौँ, प्रमोट गरौँ भन्ने स्पेसली त्यो रहेको थियो। र पछिल्लो समयमा अलिकति न्यून भएको हामीले देख्यौँ। भारतीय पर्यटकहरू अलिकति कमी भएको हामीले महसुस गऱ्यौँ। र यसपालि चाहिँ मैले नै यो कम्तीमा इन्डियन मिडियाहरू, हाम्रो छिमेकी राष्ट्र भारतका मिडियाहरूलाई पनि, मिडियाकर्मीहरूलाई पनि हामीले बोलाउँ होइन, हाम्रो यस कार्यक्रमको उहाँहरूमा अलिकति प्रबन्धन गरौँ भनेर हामी उहाँहरूलाई पनि इन्भाइट गऱ्यौँ। उहाँहरूको उपस्थिति पनि यहाँ रह्यो। र योभन्दा अगाडि पनि हामीले डिसेम्बर 20 गते कन्टेन्ट क्रिएटर इन्फ्लुएन्सरहरूसँग पनि मिट गऱ्यौँ र स्पेसली त्यहाँ पनि हामीले नेपालका 2-3 जना कन्टेन्ट क्रिएटर हुनुहुन्थ्यो र 17-18 जना चाहिँ इन्डियन कन्टेन्ट क्रिएटर हुनुहुन्थ्यो र हुन्थ्यो। यसरी हामीले घट्दो आगमनलाई केही पुसअप दिन र स्पेसली नेपाल सरकार कोशी प्रदेशकै पनि एउटा 2082 पर्यटन वर्ष घोषणा गर्नुभएको छ। उहाँहरूको पनि लगभग थिम यही नै रहेको कारणले गर्दाखेरि कम्तीमा हाम्रो छिमेकीका पर्यटकहरू चाहिँ यहाँ भित्राउनुपर्छ। एकदम सर्ट डिस्टेन्स र यहाँको क्लाइमेटिकल पनि जस्तै यहाँहरूले अहिले गर्नुहुन्छ भने उहाँ पूर्णिया उता शारदातिर अहिले जाडो छ दुसरो, र यो यति बेला उहाँहरूलाई भित्राउन सक्यो भने पनि यहाँ अहिले आनन्द धुप लागेको हुन्छ, गर्मी हुन्छ। यो पनि हामीले यति बेलाको सिजनमा, हामी अफ सिजन भन्छौँ तर यति बेलाको सिजनमा हाम्रो छिमेकी राष्ट्रकाहरूलाई पनि यहाँ पर्यटकहरूलाई यसलाई यो मौसममा पनि हामीले फाइदा लिन सकिन्छ कि भनेर यसपालि हामी अलिकति गऱ्यौँ। र अब समग्रमा यसपालि हाम्रो 13औं भेडेटार फुड फेस्टिभलमा के गर्न सकिन्छ, अलिकति डिफ्रेन्ट केही गरौँ भन्ने उद्देश्य साथ हामीले केही कार्यक्रमहरू गरेका छौँ। र त्यसमा चाहिँ यसपालि हामी जति पनि पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई हामी गेटमै वेलकमिङ गर्छौँ, पतामाला हुन्छ अथवा केही हुन्छ, उहाँहरूको भयो भने उहाँहरूको सुझाव सल्लाहहरू पनि हामी त्यही लिन्छौँ। त्यही लिने एउटा प्रोग्राम पनि हामीले अवधारणा गरेका छौँ। त्यस्तै गरी भेडेटारलाई अब यो यसपालिको थिमलाई चाहिँ हामीले के भन्छौँ भने taste of Bhedetar and hills भन्ने एउटा हाम्रो यो वर्ष 13औँको चाहिँ taste of Bhedetar and hills भन्ने एउटा थिम गरेका छौँ। र यसमा हामीले विभिन्न अब क्रियाकलापहरू गर्ने यसपालि गरेका छौँ। यसमा अब लोकल फार्मर मार्केट कर्नर भनेको चाहिँ अघि मैले यहाँ भने जुन हामी कृषिको प्रदर्शनी जहिले पनि हुन्छ, तर उहाँ जो पनि पाहुनाहरू आउनुहुन्छ उहाँले अवलोकन गरेर मात्रै फर्किने अवस्था थियो। त्यो नभएर कम्ती उहाँहरूले जो अवलोकन सँगसँगै उहाँले किनेर पनि लानु पाउनुपर्छ भन्ने चाहिँ यो एउटा हामीले गरेछौँ। र अर्को भनेको live kitchen show and food पनि एउटा हामीले राख्ने यसपालि चाहिँ गरेको छौँ। त्यस्तै गरी लोकल चिफ ब्याटल भन्ने पनि एउटा कार्यक्रम हामीले यसपालि गर्न लागेका छौँ। र मेक your own plate, जो हाम्रो पर्यटकहरू आउनुहुन्छ उहाँहरूले कम्तीमा हाम्रो स्टलबाट उहाँलाई अब हाम्रो खाना पाक्दै गरेको स्टलमा हाम्रो गेस्टहरू आउँदाखेरि आफैले सर्भ गरेर होइन, त्यो पनि हामी एउटा गर्ने यसपालि गरेका छौँ। र अर्को भनेको हाम्रो भेडेटारमा सुन्दै आएको भनेको अब यो दाम मोलका कुराहरू छ, हरेकमा अलिक महँगो यस्ता कुराहरू चलेको कारणले चाहिँ यसलाई चाहिँ पर्यटक मैत्री वातावरण बनाउनको लागि कम्तीमा खानाको सूचीहरू जसको पनि होस्, हातै लेखेर होस् या मेनु बनाएर होस्, आउने पर्यटकहरूलाई चाहिँ स्पष्ट हुनु पर्यो। म त्यहाँ छिर्दैछु भने म त्यहाँ कतिमा खाइरहेछु होइन। अब बेच्न हामीलाई एउटा के अप्ठ्यारो भइदियो भने हामीले एउटा मेनु तयार गर्दा पनि हामी त सर्भिस बेच्ने हो, उहाँले कस्तो सर्भिस दिनुहुन्छ त्यो अनुसारको पैसा लिने हो होइन। त्यही कारणले गर्दाखेरि कतिपय पर्यटकहरूले चाहिँ आफू ठगेको अनुभव नहोस्, कम्तीमा उहाँले छिरिसकेपछि कुनै ठाउँमा त्यही चिया 30 रुपियाँ पाइन्छ, कुनै ठाउँमा 150 रुपियाँ पर्छ। तर त्यो 150 रुपियाँ चिया र 30को चियामा खाँदै गर्दाखेरि कम्तीमा उहाँहरू स्पष्ट होस्। 150को चिया खाँदाखेरि उहाँभित्रको इन्डियन त्यहाँको सर्भिसले, हामीले त सर्भिस बेच्ने हो, उहाँ खुसी भएर खानुहुन्छ भने त्यसको लागि हामी कमी भन्ने हिसाबले कम्तीमा यो ट्रान्सपेरेन्सी हुनु पऱ्यो भन्ने एउटा यो हामी एउटा लागेको छौँ। र अर्को भनेको हाम्रो एउटा फुड क्वालिटी मोनिटरिङ पनि हाम्रो रहन्छ। यहाँनिर खाद्य सरहरू पनि एउटा स्टल रहन्छ, उहाँहरूसँग सहकार्य गरेर हामी यहाँ आउने पर्यटकहरूको जुन खाना लिनुहुन्छ स्वास्थ्यकर छ कि छैन, हाइजेनिक छ कि छैन भन्ने कुरामा हामीले यसबारे मोनिटरिङ गर्छौँ। र प्रमोटिङको कुराहरू त यहाँ माझ अघि नै मैले भनिगएँ। र अर्को कुरा भनेको प्रतियोगिता, यसमा चाहिँ इङ्गेजमेन्ट एक्टिभिटिज भन्ने छ। जो पर्यटकहरू यहाँ आउनुहुन्छ उहाँहरूले कम्तीमा अलिकति इङ्गेज गरौँ होइन, इन्टरटेनमेन्ट गरौँ भन्ने हिसाबले अब यसमा फास्ट इटिङ च्यालेन्जहरू होइन, यसमा अरू विभिन्नको हामी गर्न सकिन्छ। एउटा चाहिँ अब यो फास्ट इटिङ च्यालेन्ज भन्ने चाहिँ गरिएको छ, यसलाई हामी यसपालि गरिन्छ यो कार्यक्रममा। र अर्को सुरक्षा र स्वास्थ्यको कुरामा चाहिँ पुलिस डेस्क भन्ने त हाम्रो यहाँ भइ नै हाल्छ चोकमा। र यसपालि चाहिँ हाम्रो मेडिकल डेस्क र लस एन्ड फाउन्डको डेस्क पनि रहन्छ होइन। मेडिकल डेस्क पनि एउटा रहन्छ र लस एन्ड फाउन्ड जो कतिको सामान हराउँछ कतिको भेटिन्छ त्यो कम्तीमा सुरक्षित होस्, एउटा सुरक्षित ठाउँ भएपछि भन्ने एउटा तेह्रौँमा चाहिँ हामीले यति चाहिँ कार्य गर्न लागेको छौँ। यहाँहरूमा मैले सम्पूर्ण हामीले तेह्रौँ भेडेटार फेस्टिभलमा के गर्नेछौँ भन्ने यो नयाँ कन्सेप्ट यहाँहरूमा मैले भने। र बाँकी कुराहरू त हाम्रो कला संस्कृति, झाँकी, प्रदर्शनी, हाम्रो विभिन्न जात जातिका खानेकुराहरू, ती पुरानाहरू चाहिँ यथावतै छन्, यथावतै रहनेछ भन्दै म यहाँहरूमाझ बिदा हुन चाहेँ। धन्यवाद।
यहाँ अलिकति अगाडि भनिहाल्नुभयो, यो हाम्रो साँगुरीगढी भनेको कृषिको लागि हैन उत्पादन र महत्त्वपूर्ण क्षेत्र हो। पोहोर साल यहाँले कृषि मेलामा चाहिँ सानो नमुनाको रूपमा मात्र सानो एरियामा गर्नुभएको थियो। हुन त अघि अगाडि हजुरले अध्यक्षले भनिसक्नुभयो। यसपालि चाहिँ त्यो स्टलहरू चाहिँ अलिक विस्तृत हुन्छ कि कस्तो खालको हुन्छ यो कृषि मेलालाई चाहिँ खासमा चाहिँ?
यो तपाईँको कृषि प्रदर्शन एक त हाम्रो भेडेटार अलिकति सानो जग्गा ठाउँ पनि सानो छ होइन, जेनतेन हामीले म्यानेज गर्दै आएको छौँ। अब यसको लागि पनि ठाउँ चाहिँ अब पर्याप्त मात्रामा हामीले ठाउँ बनाउनु चाहिँ अब सम्भावना रहेन यहाँनिर। त्यो जुन ठाउँ हुन्छ त्यहाँले अलिकति म्यानेज गरेर लाने होइन, अलिकति व्यवस्थित गर्ने मात्रै हाम्रो चाहिँ विकल्पै त्यही छ हाम्रो चाहिँ अहिले।
जस्तो यो भेडेटार चोकदेखि कामफेक, थुम्की, नाम्चे, नमस्ते झरनासम्म भन्ने छ नि तपाईँहरूको यो फेस्टिभल स्थल। यहाँ आउनेले त्यहाँ घुम्ने भनेको कि ती ठाउँहरूमा पनि स्टल राखेर चाहिँ महोत्सव गर्ने भनेको के हो?
अहिले तत्कालीन चाहिँ तपाईँको यहाँ स्पेसली भेडेटारमा स्टलहरू रहन्छ, कार्यक्रम पनि यहीँ रहन्छ र बाँकी चाहिँ अरू ठाउँमा चाहिँ घुम्ने जान सक्ने एउटा वातावरण बन्दछ। यसमा चाहिँ हाम्रो रेडीको रिसोर्टले चाहिँ एउटा गाडी उपलब्ध गराइदिने यसपालि भएको छ। उहाँहरू नाम्चेतर्फ जाँदै हुनुहुन्छ भने जो नाम्चेमा घुम्नु जानुहुन्छ त्यो एउटा गाडीले उहाँहरूसम्म पुर्याइदिनुहुन्छ, घुमाइदिनुहुन्छ, फेरि यहाँ ल्याएर छोडिदिने एउटा अहिले तत्कालीन एउटा त्यो सहमति हामीसँग भएको छ। र झरनाको परिप्रेक्ष्यमा चाहिँ अब अहिले तत्काल त्यस्तो गर्न सकेको छैन, तर पनि हामीले कुनै त्यस्तो जुटायौँ भने पक्कै पनि यहाँ आउने पर्यटकहरूलाई यदि झरना जानुहुन्छ भने हामी सहकार्य गरेर उहाँहरूलाई झरना घुमाएर यहाँ पनि यहाँ राख्ने अथवा झरना बस्ने उहाँहरूको अनुसार हामी गर्न सक्छौँ।
म यहीसँगै जोडिहालेँ, जस्तो यी एरियाहरूमा हजुरहरूले अगाडिदेखि नै यो कार्यक्रम राखिराख्नु भएको छ, पर्यटकहरू त्यहाँसम्म घुम्न जाउन् भनेर होइन। हुन त अब यो हाम्रो पनि कर्तव्य हो। जस्तो पोहोर साल चाहिँ कस्तो प्रभाव रह्यो त्यो कार्यक्रम राख्नु भएको थियो नि त, पर्यटकहरूले कति पर्यटकहरूले चाहिँ अवलोकन गर्नुभयो त्यो एरियाहरू जुन भन्ने केही आँकडा छ?
यसमा चाहिँ के छ भने हामीले अघिल्लो वर्ष म अध्यक्ष भइकन पनि र त्योभन्दा अघिल्लो हाम्रो अध्यक्षज्यूहरूले पनि त्यो एउटा प्याकेज रेडी गर्नुभएको थियो। त्यो अघिल्लो वर्षमा चाहिँ हामीको यो इन्फ्रास्ट्रक्चर छ नि, जुन जाने बाटो सहज थिएन त्यो बेला, र अहिलेको समयमा केही बाटोहरू सहज भइसकेको छ। र यो प्याकेजलाई चाहिँ हामीले स्पेसली बेच्दा चाहिँ अब हामी मार्फतै बेच्ने हो होइन। जो हामी यहाँको व्यवसायी छौँ उहाँहरूले नै बेलुका बसिसकेपछि उहाँहरूले बिहान फेरि सोध्ने हो उहाँहरूलाई होइन, जो गेस्ट बस्नुहुन्छ उहाँहरूलाई तपाईँ आज एक दिनको होल्ड मात्रै गर्नुहुन्छ कि दुई दिन बस्नुहुन्छ, त्यो अनुसार हामीले सेड्युल गरेर अब अहिले यो रेन्जमा पनि हामी हाम्रो यहाँ बस्ने पाहुनाहरूलाई लान सक्ने सम्भावना रहेको छ। कम्तीमा 3 दिनसम्म हामीले आउने पाहुनाहरूलाई यो भेडेटारमा होल्ड गरेर राख्ने अहिले वातावरण बनिसकेको छ। र यसमा हामी सम्पूर्ण व्यवसायी मिलेर अब यसलाई मूर्त रूप चाहिँ कसरी लिने त होइन, प्याकेजिङ अहिलेसम्म हामीले प्याकेज बेच्न सकेको छैनौँ। यहाँनिर सम्पूर्ण व्यवसायीले अहिलेसम्म हामीले प्याकेज बेच्न सकेको छैनौँ र यसमा हामी छलफलमा जाँदैछौँ। हामी सम्पूर्ण व्यवसायीहरूसँग हामी छलफल गरेको छौँ यो प्याकेजिङलाई कसरी मूर्त रूप दिने, कसरी बेच्ने भनेर चाहिँ हामी अब यसमा एउटा योजना बनाउँदैछौँ। त्यो पछि हामी यसमा काम गर्छौँ। यहाँ भित्रिनुहुन्छ उहाँहरूलाई दुई चारजनाको एउटा ग्रुप बनाउने होइन, अनि उहाँहरूलाई फुड च्यालेन्ज हुन्छ, अब के हुन्छ मोमो होला, अरू केही पनि होला होइन, अरू चिज विभिन्न चिजहरू हुन्छ। उहाँहरूलाई च्यालेन्जिङ 5जनाको टिम बनाएर च्यालेन्जिङ गराउने होइन, कसले जित्नुहुन्छ उहाँलाई प्रतियोगिता जस्तो उहाँहरूलाई एउटा रमाइलो फिल पनि भयो र उहाँहरूलाई मैले चाहिँ स्पेसली यो चाहिँ के भने मेमोराइज पनि होस् उहाँहरूमा भनेर।
प्रतियोगिता जस्तो।
कम्तीमा म 13 भेडेटार फुड फेस्टिभलमा जाँदै गर्दाखेरि मेरोमा यस्तो यस्तो भएको थियो, मसँग एक्टिभिटिज होइन भने उहाँहरूसँग मेमोरी रहन्छ। हामीले त्यो कार्यक्रमभरिमा कम्तीमा 100जना 50जनालाई त्यो कार्यक्रममा इन्भल्भ गऱ्यौँ भने त्यो 100जनाले अरू 200लाई भन्ला होइन, भेडेटारमा यस्तो यस्तो भएको थियो कार्यक्रम, म अब जितेँ, हजुर जित्नेले त मैले त्यहाँ यस्तो जितेको पनि थिएँ होइन भन्ने उहाँहरूको एउटा हुन्छ, त्यसले पनि अलिकति प्रभाव पार्छ कि भन्ने चाहिँ एउटा यो कन्सेप्ट गरेको थियो।
त्यसलाई अर्को एउटा आकर्षण पनि हुन्छ।
सर, भारतीय दर्शकों के लिए हम चाहेंगे कि इस कार्यक्रम का उद्देश्य क्या है, कृपया हिंदी में भी बोला जाए, क्योंकि इंडिया के जो लोग हैं दो शब्द के लिए मीटिंग के दरमियान दो शब्द में हिंदी में थोड़ा सा समझा दिया जाए।
बाहर ले लीजिए। हाँ, दो शब्द ऐसे बता दीजिए।
स्पेसली ये जो दिसंबर 31 जनवरी 1 का ये प्रोग्राम है, ये स्पेशली हम इधर का ऑफ सीजन बोलता है इसका। तो ये कार्यक्रम स्पेशली हमारा छिमेकी मुल्क भारत का ही स्पेशली उधर का गेस्ट के लिए ये सेट किया है। पहले तो उसी वक्त हमारा तो बैशाख 1 बोलता है इस तरह, तो इसीलिए इसमें अभी फिर ये के आगे भी हमने बोला था स्पेशली इंडियन जो गेस्ट कस्टमर इधर आएगा उसका हम इधर का कल्चर, नेचर, एडवेंचर, फूड इसका हम दिखाएंगे। जो छिमेकी राष्ट्र से आएगा उसको हम दिखाएंगे इनका यहाँ का कल्चर, फूड, एडवेंचर का वो इसीलिए वो दिखाएंगे। उसके बाद क्या वो दिखाएंगे, ये इसीलिए हमने यो प्रोग्राम स्पेशल किया है।
मुख्य रूप से पर्यटन को बढ़ावा मिले और वहाँ के टूरिस्ट इधर आकर्षित हो, यहाँ इसको विजिट करें।
हाँ हाँ,
क्या क्या कहना चाहते हैं वहाँ के टूरिस्ट को, मतलब किस तरह बुलाना चाहते हैं?
मैसेज।
मैसेज।
त्यो च्यालेन्जिङ कार्यक्रम भनिदिनु नि च्यालेन्जिङ कार्यक्रम छ नि उहाँहरूलाई त्यो भनिदिनु।
मैसेज नहीं, ये जो छिमेकी राष्ट्र भारत का ये बिहार, ये पूर्णिया आसपास का जो है ना सहरसा, ये इधर का ये यहाँ का गेस्ट बहुत आता है इधर, और इसलिए स्पष्ट नहीं हुआ क्वेश्चन।
आप संदेश दीजिए जो आप लोग आइए यहाँ, आपको बेहतरीन अनुभव मिलेगा, नया साल है, ठीक है, इस टाइप से।
न्यू ईयर 31st है
ओ नहीं, वो स्पेशली ये 31 न्यू ईयर इभेन्ट के लिए बेस्ट रहेगा।
फेस्ट या
यहाँ का बेस्ट न्यू ईयर ईव भी यहाँ मना सकते हैं। उसके साथ साथ यहाँ का कल्चर, फूड, नेचर का मजा भी यहाँ ले सकते हैं। एडवेंचर।
फूड फेस्टिवल कब से कब तक चलने वाला है? जैसा बैनर में दिख रहा है 31 दिसंबर से 2 जनवरी 2026 तक का आपका जो है फूड फेस्टिवल चलेगा। उसमें बाहर के भी लोग आएंगे घूमने के लिए, उसमें वो पार्टिसिपेट कर सकते हैं उसमें।
हाँ, बाहर की भाषा है, पार्टिसिपेट कर सकते।
जी, thank you.
जस्तो एउटा तपाईँ चाहिँ नि 20देखि 40-30 हजारसम्म पर्यटक भित्राउने भन्नुभएको छ होइन। अनि त्यसमा जस्तो हाम्रो होटलहरू कति छन्, जस्तो 40,000 आइदिए पर्यटक बस्ने कता बस्ने ओर्ने व्यवस्था छ कि छैन, होटल कतिवटा छन् भन्ने कुरा
अहिलेको ट्याक्क आकलन हेर्दा चाहिँ हामीले भेडेटारमा लगभग तपाईँको 20 देखि 25 हजार जस्तो मान्छेहरू, 15-20 हजार मान्छे हामीले यहाँ अटाउन सकिन्छ। अझै अलिकति अब प्रश्न गर्ने हो भने हामीले 25-30 हजार मान्छे यहाँ हामीले होल्ड गर्न सकिन्छ अहिलेको अवस्थामा। र अहिले पनि निर्माणाधीनमा छ। जस्तै रेडी पुनः सञ्चालनमा भयो भने उहाँहरूले 2-3 हजार, 2,000, 1500 2,000 मान्छे होल्ड गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ एउटा अर्को रिसोर्ट पनि बन्दैछ, त्यो पनि कम्प्लिट भइसकेपछि उहाँहरूले पनि 1500 2,000 मान्छे एउटै ठाउँमा होल्ड गर्न सक्नुहुन्छ। अनि अरू होमस्टेहरू छ यहाँ होइन, त्यो लगायत त्यो गर्दाखेरि हामीले अहिलेको चाहिँ तत्कालको क्यापेसिटी हामीले त्यो 20 देखि 25 हजारको मान्छे 25-30 हजारसम्म चाहिँ यहाँनिर होल्ड गर्न सकिन्छ।
पनि आइरहेछ नि त न्यु इयरको लागि चाहिँ। अनि के छ जस्तो आउनेहरूलाई चाहिँ पर्यटकहरूलाई छुटको व्यवस्था या के को व्यवस्था, खानेकुरा बनाउनुमा के होटल एसोसिएसनले गरिरहेको छैन भन्ने कुरा के छ?
अनि यसमा पहिलादेखि नै हामीले भन्दै आएको यो जुन हाम्रो यो फेस्टिभल अवधिभर चाहिँ अब प्रत्येक होटलहरूले आफ्नो त्यो निकाल्नुहुन्छ होइन। यसमा चाहिँ हामीले अब 10%, मिनिमम 10% होइन, 10% हुन्छ। कसैले 20 पनि दिनुहुन्छ, कसैले विभिन्न अफरहरू पनि राखेको हुन्छ होइन। यसमा चाहिँ धेरै भेराइटीहरू छ यसमा चाहिँ।
नमस्कार। सांस्कृतिक कार्यक्रमको संयोजक चाहिँ नेपाली वाला क्लब र लायन्स क्लब अफ भेटा युनिटीले सांगीतिक कार्यक्रमको व्यवस्थापनको जिम्मेवारी चाहिँ हामीले लिएको छौँ। र हाम्रो तपाईँले पनि देख्नु भएको छ, यो हाम्रो न्यु इयरमा 31 डिसेम्बरमा चाहिँ हाम्रो राष्ट्रिय कलाकार दिपा लिम्बू आउँदै हुनुहुन्छ र यसमा हाम्रो स्थानीय कलाकारको प्रस्तुति र हाम्रो गरिमा डान्स सेन्टरको चाहिँ तपाईँ 3 दिनै प्रस्तुति रहने पनि जानकारी गराउन चाहन्छु यहाँलाई न्यु इयर इभमा चाहिँ। र जनवरी 1मा चाहिँ हाम्रो राष्ट्रिय कलाकार, नेपालकै एकदम अब हाम्रो चर्चित कलाकार सङ्गीतकार मिलिना राई, उहाँको चाहिँ अब तपाईँहरूले प्रायः सबैले गीत सुन्नुभयो होला। अब मिलिना राई गीत सुन्दा त कमै हुन्छ। उहाँको चाहिँ जनवरी 1 स्पेसल्ली उहाँलाई चाहिँ हामीले जनवरी 1मा चाहिँ टाइम दिएको छौँ। उहाँको चाहिँ जनवरी 1मा रहनेछ। र हाम्रो क्लोजिङमा चाहिँ तपाईँ जनवरी 2मा चाहिँ हाम्रो त प्याराडाइज ब्यान्ड अनि हाम्रो स्थानीय कलाकारहरूको, अब हाम्रो पाथिभरा क्लब यहाँ स्थानीय जति पनि यहाँ सागुरीगढी गाउँपालिकाबाट जति पनि कलाकारहरू हुन्छ उहाँहरूको लागि चाहिँ हामीले तिनै दिन ओपन गरेको छौँ। उहाँहरूले हामीलाई पार्टिसिपेट दिनुहुन्छ, त्यो तरिकाले हामीले उहाँहरूलाई पार्टिसिपेट गराउँछौँ। र हाम्रो गरिमा डान्स सेन्टर धरानको चाहिँ तपाईँलाई 3 दिनै प्रोग्राम रहने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अनि विशेष गरी चाहिँ यो मैले भन्दै आएको चाहिँ अब हामी इन्डिया बेसलाई राखेर नयाँ अङ्ग्रेजी नयाँ वर्षलाई हामी टार्गेट गर्छौँ, बाह्य पर्यटकको लागि भित्राउने हो प्रमुख चाहिँ हाम्रो भने। अब यो हाम्रो गेस्ट हाउसहरूमा, हाम्रो होटलहरूमा चाहिँ यो हामी आदिवासी जनजातिहरू अरू सबैको सबै जाति जात जातिहरूको चाहिँ त्यो वेशभूषामा चाहिँ वेटर चाहिँ भएदेखि राम्रो हुन्थ्यो होइन, किनभने त्यो एउटा नयाँ एउटा उयो पहिचान पनि जान्थ्यो भन्ने एउटा मेरो सुझाव सधैँको हो होइन। अनि अर्को यो गेस्ट हाउसमा आउने पर्यटकहरू त रमाइलो गर्न आउने हो नि त। अनि यहाँ प्रहरी प्रशासनको उपस्थितिमा पर्यटकहरू त्यति मन पराउँदैन कि, त्यसैले हामीले यो पर्यटन प्रहरीलाई अलिक बढी प्राथमिकता दिउँ। अनि तपाईँको रमाइलो गर्ने क्रममा कहिलेकाहीँ अब खाना पिउँदाखेरि अलिक बढी पनि हुनसक्छ होइन, अब रमाइलो गर्न आएको हो भने चाहिँ नयाँ वर्षमा। त्यस कारणले त्यस्ता जुन अब अलिकति अप्ठ्यारो अवस्थामा भेटिएका पर्यटकहरूलाई चाहिँ त्यो पर्यटक प्रहरीहरूले चाहिँ अब प्रशासनिक प्रहरीहरू जाँदा चाहिँ अलिक नराम्रो उनीहरूले लिएर जाँदा चाहिँ, अनि पर्यटक प्रहरी चाहिँ अर्कै सिभिल हाम्रो उसमा चाहिँ यस मोबिलाइज गरेर उहाँहरूलाई चाहिँ उहाँको गेस्ट रुमसम्म पुर्याइदिने चाहिँ अब कहीँ समस्या परिरहेकोलाई चाहिँ त्यो व्यवस्था गर्दा राम्रो हुन्छ भन्छु म होइन। अनि अर्को यो दैनिक रूपमा यो हाम्रो उद्घाटनमा मात्रै यो जात जातिको चाहिँ संस्कृतिहरू चाहिँ प्रदर्शन गर्ने छ कि यसलाई चाहिँ दैनिक 3 दिनै प्रदर्शन गर्न पाएदेखि राम्रो हुन्थ्यो। अझ किनभने बाहिर सबै पर्यटकले हेर्न पाए, नभए त उद्घाटनको दिन आउनेले मात्रै त्यो सुविधा अथवा त्यो अवसर प्राप्त हुन्छ भनेर मेरो चाहिँ विशेष गरी हुन्छ। अनि यो ब्यानरमा हाम्रो अब यो सागरी गढी नै पऱ्यो तमर पनि सम्म होइन, त्यस कारणले त्यो ऱ्याफ्टिङको पनि फोटो यहाँ राखिदिनु पाएदेखि इन्डियामाबाट आउने साथीहरू ए ऱ्याफ्टिङ पनि गरेर जाउँ न त भनेर कम्तीमा पनि कुसेटारसम्म सागुरी गढी कुसेटार कि तपाईँको तल मूलघाटसम्म ऱ्याफ्टिङ छोटो रूपमा भन्ने गराउँ, त्यो पनि यता त्यहाँसम्म पनि पर्यटक लान पऱ्यो भने उनीहरू एक दिन त ऱ्याफ्टिङमै भुल्छन्, अनि यहाँ बस्ने वातावरण गराउन सकिन्छ भन्ने मैले चाहिँ सोचेको छु। यो के अरे हाम्रो जुन भेडेटार महोत्सवलाई अझ चाहिँ राम्रो र सफलता फलदायी र गेस्टहरूलाई जतिसम्म धेरै अटाउन राख्न सकियो, भुलाउन सकियो, हामी चाहिँ आर्थिक रूपमा अलिकति प्राप्त हुन्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
म अलिकति राख्छु। यो हाम्रो भेडेटारको होटेलको सङ्ख्या, क्षमता र स्तर के हो बताइदिनु।
अहिले पछिल्लो समयमा तपाईँको भेडेटारमा स्तर र सर्भिसको आधारमा स्टार लेभलसम्मको अहिले हामी यहाँ सर्भिस प्रोभाइड गर्न सक्ने भइसकेको छौँ र क्षमताभन्दा अहिले हाम्रोमा पर डे भनेको 3-4 हजारसम्म हामीले यहाँनिर अहिले तत्कालको लागि चाहिँ यहीँ आसपासमा त्यति होल्ड गर्न सक्छौँ र अब अन्य होमस्टेतिर हामीले लाने हो भने चाहिँ त्योभन्दा अलिकति पनि सङ्ख्या बढाउन सकिन्छ।
वार्षिक यहाँ तपाईँले तथ्याङ्क राख्नु भएको छ नि, यो भेडेटार होटल कति मान्छे आउँदा रहेछन् पर्यटक आन्तरिक र बाह्य गरेर?
वार्षिक रूपमा हाम्रो यकिन डाटा त हामीसँग रहँदैन, तर यहाँनिर अब यहाँ आउने बस्न जाने भनेको पाहुनाको चाहिँ हामी लगभग डाटा यकिन गर्न सकिन्छ, तर भिजिटरहरू पनि म्याक्सिमम् आउनुहुन्छ। यो सिजनमा तपाईँको विभिन्न ठाउँबाट विद्यालय भयो, अनि विभिन्न सङ्घ संस्था भयो र अन्य पिकनिकका लागि भए ती चाहिँ यो वर्षभरिमा लगभग उहाँहरूको आगमन भनेको 1.5-2 लाख जस्तोको आगमन रहन्छ भिजिटरको हिसाबमा। र हाम्रो बस्नेको चाहिँ हामीले यकिन डाटा चाहिँ हामीले अहिले त्यो कलेक्सन गरेको छैनौँ।
कति छ होटेल रेस्टुरेन्टको सङ्ख्या चाहिँ यहाँ भेडेटार आसपासमा?
हामीसँग आबद्ध चाहिँ हामी साना होटलदेखि लिएर ठुला जसले स्टार लेभल सर्भिस दिनुहुन्छ उहाँसँगको आबद्ध छौँ र यसो गर्दा अहिलेसम्म हाम्रोमा 200को हाराहारीमा हामीसँग आबद्ध छ।
जस्तै यो नयाँ वर्षमा एकदमै ट्राफिकको मेन समस्या हुन्छ है, आवत जावतको गाडीहरूको, त्यसको लागि के छ व्यवस्था? एकदमै समस्या हुने चाहिँ मेन चिज यो गाडीहरूको भिडभाडमा के?
ट्राफिकको लागि चाहिँ यसपालि हामीले सम्पूर्ण जुन स्पेसली भेडेटारमा आउनुहुने छ उहाँहरूको लागि चाहिँ हामीले यो साइडमा वान साइडेड पार्किङको व्यवस्था गरेका छौँ र स्काई वकपट्टि पनि वान साइडेड पार्किङ र गर्दाखेरि अहिले यो बाटो अलिक चौडा भएको कारणले पछिल्लो समयमा यहाँ आउने पर्यटकहरूले जुन ट्राफिकको भोग्नुभयो त्यो समस्या यसपालि अलिक रहँदैन।
पहिला पहिला चाहिँ के हुन्थ्यो भने जस्तै यो
दो बातें आपने कही कि भारतीय पर्यटक के लिए भेडेटार में विभिन्न कंट्री का प्रोग्राम होता रहता है, लेकिन इंडिया का जो आपका सटा हुआ जिला है जोगबनी, फारबिसगंज, हटिया, इससे communication gapping main stream media से आपका जीरो है। हम तो पहली बार आपके कार्यक्रम में आए कुलानंद जी के साथ में, तो इस जगह के लोग आप जनाने के लिए भी आप जो यहाँ का स्थानीय आपके सटा हुआ जिला है तो उससे भी आपको मीडिया कोऑर्डिनेशन करना होगा, जो मेन स्ट्रीम के मीडिया है। अब दोस्तों आपका पर्यटन वर्ष मन रहा था, उसमें भी उसी के अगले दिन ही कोई यहाँ भारतीय पर्यटक के साथ में कुछ हुआ था, तो हम लोगों ने प्रमुखता से उसको छापा। विराटनगर से प्रकाशित न्यूज सृष्टि दैनिक ने भी उसको स्थान दिया, हमारे कटिंग को लगाया, जैसे हिंदुस्तान को, दैनिक भास्कर को, दैनिक जागरण के, राष्ट्रीय सहारा को, उन्होंने प्रथम पृष्ठ पर हमारे कटिंग को ही प्रकाशित किया कि एक तरफ नेपाल सरकार पर्यटन वर्ष मना रही है, उसका प्रचार कर रही है, दूसरी तरफ भारत में प्रचार हो रहा है। तो आपने क्या अच्छा किया या मेन स्ट्रीम मीडिया तक नहीं पहुंच पाता, एक कम्युनिकेशन गैपिंग है आपके पास। आपके प्रचार के लिए सोशल मीडिया के लोग भी चाहिए, यूट्यूबर चाहिए, लेकिन मेन स्ट्रीम मीडिया के जो लोग हैं वो भी बहुत ज्यादा महत्वपूर्ण स्थान रखते हैं। तो मेरा एक सलाह और सुझाव आगे आने वाले समय में इसको भी ध्यान में रखिएगा, क्योंकि जो लोग आएंगे वो जोगबनी बॉर्डर से ही आएंगे। अगर आपके विरुद्ध कोई खबर छपता है तो नकारात्मक 100% नकारात्मक प्रभाव पड़ेगा कि लोग आने के लिए घबराएंगे, सुरक्षा के दृष्टिकोण से भी रुकने के लिए भी घबराएंगे। तो यह एक मेरा छोटा सा सुझाव है आपके लिए।
ठीक है, इसीलिए इस बार हमने आप लोगों का इन्वाइट किया है। आप लोगों का जो सुझाव सल्लाह आएगा वो हम मनन करेंगे, आपके साथ चलेंगे।
चाहिँ पर्यटकीय हेल्पलाइन यहाँ मात्रै हो कि अब बिच बाटोमा मान्नु कि योभन्दा 15 दिन अगाडि पनि आइरहेको थियो अध्यक्षसँग भेट्न, मैले त्यहाँ राखेँ भने भारतीय गाडी त्यहाँ के भन्छ बिग्रिरहेको थियो। अब त्यसमा कसरी त्यो आफै अलमलमा परिरहेको थियो, त्यो कसरी त्यो पर्यटकलाई एउटा गन्तव्यसम्म पुर्याउने एउटा बाटो गर्नुभएको छ?
यसमा चाहिँ नि तपाईँको अघि मैले एकचोटि चाहिँ भने होइन, अब हामीले यसमा चाहिँ म माइकमा यसमा चाहिँ हाम्रो पर्यटक गन्तव्यहरूमा धेरै छन् होइन। अब यसमा चाहिँ कसरी अहिलेसम्म हामीले यो चाहिँ अहिलेसम्म हामीले यहाँ आउने पर्यटकहरूलाई उहाँहरूलाई हामीले भनिदिएको आधारमा जो पुग्नु भएको छ पुग्नु भएको छ होइन। स्पेसली हामीले यहाँबाट होटललाई गाइडलाइन्स गरेर होइन, त्यहाँको अब जस्तै ओखे भ्यू टावर पुग्दै हुनुहुन्छ भने त्यहाँको बारेमा डिस्क्राइब गर्ने, ध्वजी टाढा पुग्दै हुनुहुन्छ भने त्यहाँको बारेमा डिस्क्राइब गरिदिने, उहाँहरूलाई जानकारी दिने र अनेक यो हामी अहिले लर्निङमै छौँ होइन, लर्निङमै छौँ। अब यसमा चाहिँ अगाडि कसरी गर्ने, यसलाई त लङ लास्टिङ तरिकाले कसरी लिएर जान सकिन्छ। अब यसमा आउने एउटा प्याकेज बनाउँदै गर्दाखेरि जो पर्यटक यहाँ आउनुहुन्छ त्यो प्याकेजभित्र उहाँहरूको एफोर्ड गर्नु सक्नुहुन्छ कि हुँदैन, यी विभिन्न कुराहरू छ। अब यसलाई चाहिँ एउटा प्राइस फिक्स गर्दै गर्दाखेरि जस्तै यति यति ठाउँ घुमाउँदाखेरि त्यसमा प्राइसको कुरा आउँछ होइन, विभिन्न ट्रान्सपोर्टको आउँछ, त्यसमा गाइडको कुराहरू आउँछ र यसलाई चाहिँ एउटा प्याकेज बनाएर ठिक्क यहाँ जो पर्यटक आउनुहुन्छ उहाँहरूले सहज रूपमा स्वीकार गर्न सक्ने, एफोर्ड गर्न सक्ने खालको प्राइस एउटा हामी गर्छौँ र त्यसको लागि हामी सहकार्य गर्दछौँ। पक्कै पनि यो आउँदो 14मा चाहिँ हामी यो लगभग त्योभन्दा अगाडि हामीले यसलाई कम्प्लिट गर्छौँ।
पर्यटकीय हेल्पलाइन त्यो मोबाइल नम्बरहरू पनि गरिदिए राम्रो हुन्थ्यो नि।
हुन्छ, त्यो हाम्रो वेबसाइटहरू अहिले बनिरहेको छ, त्यसमा सम्पूर्ण जानकारी नै आउँछ।
म एउटा सानो तपाईँहरूको मेन टार्गेट भनेको भारतीय पर्यटकहरू पनि भनेर भनिरहनु भएको छ। तपाईँले यो यहाँको प्रचार प्रसारलाई भारतमै गएर चाहिँ प्रचार गरिरहनु भएको छैन। कम्तीमा पनि यो जोगबनी अथवा फारबिसगञ्ज पूर्णियासम्म गएर यहीँको तपाईँको टिम गएर चाहिँ त्यहाँको अब पत्रकार भयो, तपाईँ पर्यटन व्यवसायीहरू होइन, जनप्रतिनिधिहरू राखेर यो यहाँको बारेमा प्रचार त्यही नै कार्यक्रम गर्नुभयो भने आकर्षित हुने थियो कि। अनि अरू कुरा चाहिँ अब यो धनकुटा भेडेटार भनेको भेडेटारमा सम्म मात्र आउने यातायात साधन छैन। यहाँ आउने भनेको खानदानी पर्यटकहरू मात्र हो, आफ्नो निजी सवारी मार्गबाट मात्र आउने अवस्था। अब कम्तीमा पनि हाम्रो जोगबनीबाट चाहिँ यहाँसम्म आएर एउटा यातायातको व्यवस्था यहाँसम्म मात्रै आउने, यहाँ पोइन्ट बनाएर आउने, त्यो ओहोरदोहर गर्ने व्यवस्था त्यतिखेर दिनको लागि मात्रै गर्नु सक्यो भने त्यो पर्यटकहरू अझै बढ्छ कि त्यो सम्भावना छ कि छैन, त्यो गर्नु सक्यो, त्यो गर्नु प्रयास गर्नु सक्यो भने बढ्छ जस्तो लाग्छ मलाई होइन।
हजुर, पक्कै पनि त्यो हामीले त्यही भएर यसपालि अलिक स्टार्टिङ गऱ्यौँ र उताको कार्यक्रम इभेन्टहरूमा हामी बेला बेलामा चाहिँ सम्पर्कमा रहन्थ्यौँ र अलिकति बृहत रूपमा चाहिँ अब लाग्नुपर्ने हामीले देखेका छौँ। त्यो अनुरूप यसपालि अलिकति सुरुवात गरेको छौँ।
यो वर्ष त सकिएन, अर्को वर्षदेखि
हजुर, पक्कै।
ओके, यसको सुरुवात यो वर्षबाट भयो, 13 वर्ष पछाडि, किनभने भारतीय साथीहरू जो पत्रकार साथीहरू आउनुहुन्छ होइन।
यो वर्ष भयो 13 भयो होइन।